तपाईले कानुन मान्नु नपर्ने भनेर रङ्गियात युवतीसँग फेला पर्यो भन्यो। के हो नेपाल प्रहरीको सादा जीवन हुँदैन र? दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। विशेष संवादको लागि आज हामीसँग पूर्व डीआईजी केशव अधिकारी हुनुहुन्छ। सर नमस्कार, अहिले हामी जनताले प्रहरी भन्नु बित्तिकै एउटा निकै गर्वको खुसीका साथ मनमा हौसला लिएर प्रहरीलाई हेर्ने दृष्टिकोण छ।
धन्यवाद।
तर आज मात्र एउटा भिडियो सार्वजनिक भयो जहाँ उहाँको तस्बिर भिडियो प्रष्ट रूपमा देखाइएको छ र त्यहाँ केही शब्दहरू पनि बोलिएको छ, तपाईले कानुन मान्नु नपर्ने भनेर रङ्गियात युवतीसँग फेला पर्यो भन्यो। के हो नेपाल प्रहरीको सादा जीवन हुँदैन र, अर्थात् सर्वसाधारणले जस्तो जिउन नपाउने हो र भनेर पनि प्रश्न गर्न थालेका छन्। त्यो भिडियोप्रति तपाईँ त हिजोको प्रहरी प्रमुख अर्थात् प्रहरीमा बस्नु भएको मान्छे, के हुन्छ, कसो हो, के हो यो?
हो, के यो काभ्रेतिरको हो?
हो,
कहाँ समातेको? होटलमा, घरमा, कहाँ समातेको?
होटलमा भनिएको छ।
होटलमा समाउने मान्छेको यी सबै कुराहरू पृष्ठभूमि बुझ्न पर्छ कि बोल्नुभन्दा अगाडि, होइन?
ओहो,
समाउने व्यक्तिहरू चाहिँ को?
समाउने भनिएको छ, स्थानीयले जानकारी दिएपछि प्रहरी पुगेको भनिएको छ। र त्यहाँको केही अभिव्यक्ति सुन्दाखेरि तपाईले कानुन मान्नु नपर्ने, हामीले मान्दा तपाईले कानुन मान्नु नपर्ने।
हजुर, ए पब्लिकले उहाँलाई राखेको त्यो प्रश्न।
ओहो,
अब हेर्नुहोस्, मलाई त्यो प्रहरी अफसर को हो, उहाँसँग प्रहरी अधिकृतसँग फेला परेको महिला को हो, उहाँहरूको बिचको रिलेसन के हो, होइन? म त आज तपाईँहरू अहिले भर्खर आएर मात्रै मैले सुनिरहेको छु, होइन? डिटेल कुरा मैले बुझेपछि पनि चाहिँ थाहा होला। तर अब उहाँको त्यो महिला, जो महिलासँग जुन ठाउँमा समातिनु भयो, उहाँको रिलेसन के हो, होइन? आफन्त हो कि वाइफ हो कि प्रेमिका हो कि जो पनि हुन सक्छ नि, होइन?
हो,
अब हाम्रो बानी कस्तो भयो भन्दाखेरि नितान्त चाहिँ नि हामी अरूको दैनिकी चाहिँ नि चियाउनपट्टि लाग्न थाल्यौँ। हाम्रो काम कारवाही एकातिर के कुम्लो बोकी ठिमीतिर जस्तो भयो, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तो भयो।
काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर,
अब नितान्त चाहिँ नि अब त्यो प्रहरी अधिकृतसँग अब त्यो समाउन जाने, त्यहाँ उसलाई घेर्न जानेहरूको केही व्यक्तिगत पहिला रिसिभी पनि थियो कि, होइन? वा त्यो महिला यदि उनीहरू कुनै प्रेम सम्बन्धमा थियो, प्रेम सम्बन्धमा दरार आयो होला, होइन? सम्बन्धमा अब बसी राख्न नसक्ने भन्ने केही सोच उनीहरूमा आयो होला। आइसकेपछि अब महिलाले, होइन, अब मलाई चाहिँ यो कसले धोका दिन लायो भन्ने कुरा सोचिन् कि मनभित्र महसुस गरिन् कि, त्यसपछि निजले पनि कोही व्यक्तिहरू परिचालन गरेको हो कि, मलाई यो डिटेल थाहा छैन है, मलाई डिटेल थाहा छैन।
महसुस
तर के हो भन्दा प्रहरी अधिकृत अब उहाँ विवाहित हो कि अविवाहित त्यो पनि मलाई जानकारी छैन। अब विवाहित हो भने पनि त्यसरी एक्स्ट्रा मेरिटल अफेयरमा बस्न मिल्दैन, होइन? त्यो पनि हामी प्रहरी अधिकृतहरू, हामी त एक्जाम्पल हुने सङ्गठनको सदस्य हो नि त, होइन?
समाज। ओहो,
आफै एक्जाम्पल हुनुपर्ने व्यक्ति यस्ता गैर कानुनी काम रोक्ने, कानुन आफ्नो हातमा लिएका व्यक्तिहरू गैर कानुनी क्रियाकलापमा लाग्नु आफैमा दुःख लाग्दो विषय हो, होइन? अब म यो डिटेल यो हिजो पक्राउ परेको कुरामा मैले अध्ययन नगरेको हुँदा, होइन, अब बढी बोल्न पनि मलाई अलिकति उनै हुन्छ, होइन, अलि हतारो हुन्छ। अब आजसम्ममा त त्यो के अरे समाचार पनि बाहिर त आउला नि।
होइन, त्यहाँ भनिएको छ तपाईँको श्रीमती हो भन्दा होइन भनेर उहाँले प्रश्न रूपमा भन्नुभयो।
हो, मैले भनिहालेँ नि, त्यही हो, त्यही हो कुरा, त्यही नै हुन्छ कि। हेर्नुहोस्, अब उहाँहरूको बिचमा यदि प्रेमी प्रेमिका नै होला, ल बिहा गर्ने उद्देश्यले उहाँहरू केही समयदेखि यदि प्रहरी अधिकृत चाहिँ नि म्यारिड छैन भने, म्यारिड छ भने त गलत कुरा भयो, गलत कुरा भयो नि त।
हो,
आफ्नो परिवारलाई त्यसरी धोका दिन त कहाँ पाइयो र, होइन? गलत कुरा हो। यदि म्यारिज प्रहरी अधिकृतको भएको रहन्छ, उहाँ चाहिँ नि प्रेमिकाको रूपमा लिभिङ टुगेदरमा उहाँहरू बसिराख्नु भएको अवस्था हो भने होटलमा चाहिँ नि किन फेरि उहाँहरू जानुभयो, होइन? जेन्युन रिलेसन भएको व्यक्तिहरू त आफ्नो डेरा घर हुन्छ नि त, त्यहाँ त गइँदैन नि। अब सम्बन्धमा केही फाटो आउने अवस्था आएर उहाँ महिला को हो, अब उहाँले चाहिँ नि कुनै व्यक्ति प्रयोग गर्नुभयो कि सबै हुनसक्छ। अब कसको दोष भनेर म अहिले नै भन्न त चाहँदैन, मलाई पनि चाहिँ नि बुझ्न दिनुहोस् न। तपाईँले यो पहिलो प्रश्न राखेको भएर मैले आफ्नो धारणा राखेको।
यो सङ्गठनले कस्तो प्रहरीलाई उत्कृष्ट प्रहरी मानिन्छ? समाचार आएअनुसार उनी उत्कृष्ट प्रहरी हुनुहुन्थ्यो भन्ने जो अहिले पक्राउ पर्नु भएको छ उहाँ चाहिँ उत्कृष्ट प्रहरी हुनुहुन्थ्यो अरे। उहाँबाट यस्तो हरकत भएपछि चाहिँ राक्षस नै भक्षक भएपछि के हुँदो रहेछ समाज भनेर यति बेला प्रहरीमाथि खिसी टिउरी गर्नेको जमात बढ्यो।
होइन, प्रहरी मात्रै खिसी, प्रहरीलाई मात्र के अरे आलोचनाको पात्र बनाउनु हुँदैन है। प्रहरीलाई मात्र तपाईँको आलोचनाको पात्र नबनाऊ। प्रहरीले गल्ती गर्छ भने त्यो क्षम्य हुँदै हुँदैन होइन। त्यो कुनै पनि हालतमा सर्वसाधारण र वर्दी लागेकोमा धेरै फरक हुन्छ होइन र।
ओहो
हामीले त्यो रूपमा लियौँ कि प्रहरीको गल्ती अझ सर्वसाधारणले गरेको गल्ती भन्दा पनि महत्त्वपूर्ण रूपमा लिइन्छ के होइन। अब अन्य संस्थामा पनि, निजामतीमा पनि हेर्नु न, उत्कृष्ट प्रहरी के अरे सरी उत्कृष्ट निजामती कर्मचारी भनेका व्यक्तिहरू अहिले चाहिँ नि भ्रष्टाचारको आरोपमा छानबिनमा हुनुहुन्छ। त्यो अब त्यो प्रवृत्ति हो। हेर्नुहोस्, अब प्रवृत्ति हो, कहिले कुनै काम गरिदियो राम्रो देखिने भयो, त्यसले गर्दा उत्कृष्टताको चाहिँ नि पगरी पाउने हुने भयो। त्यो व्यक्तिले आफ्नो त्यो चाहिँ नि नैतिक चाहिँ नि जुन बल हो नि होइन, त्यसलाई चाहिँ नि बरकरार राख्न पर्छ। हेर्नुहोस्, कता कता कोही कोही त चिप्लेको पनि देखिन्छ।
ओहो।
त्यसले गर्दा अब राम्रो व्यक्ति भोलिको दिनमा त्यसले राम्रै गर्छ भन्ने पनि के ग्यारेन्टी भयो र?
अनि नेपाल प्रहरी अर्थात् कुनै पनि सङ्गठनमा रहेको व्यक्ति कुनै आफ्नो व्यक्तिगत निजी जीवनमा अगाडि बढ्छ भने त्यसमा औँला उठाउनु पर्ने आवश्यक छ कि छैन?
छैन छैन, मैले अघि नै भने व्यक्तिगत जीवनलाई अब एकदम कोट्याउँदै हेर्दै जाने प्रवृत्ति बढ्यो, यो राम्रो होइन।
ओहो,
अब दुईजना समात्यो ठिक छ ल, अब दुईजनाको बिचमा त बयान त होला नि त, बयान होला नि
होइन, ड्रेसमै समातेको भए ठिक थियो, तर उनी त ड्युटी सकेर ड्युटी सकेपछि सर्वसाधारण भयो।
हो। जस्तो प्रहरीले जबरजस्ती होटलमा लिएर गएको भए त बहिनीले त उहाँ महिलाले त काउन्टरमै विरोध गर्थिन् होला नि त, त्यहाँ त सीसीटीभी होला, स्वेच्छाले गएको जस्तो अवस्था छ कि के हो?
ओहो ओहो
नभए कुनै होटलमा चाहिँ नि, होटलमा बुकिङमा उभिएर बुक गरेर होटलमा जानु भनेको त त्यो त स्वीकृति दुवैजनाको सहमतिले गएको जस्तो देखियो नि त।
ओहो,
फेरि प्रहरी यदि लोकलै त्यहीँ काभ्रेको हो भने त होटलले पनि चिन्ने भए।
उहाँ त मोरङको हुनुहुँदो रहेछ।
ए मोरङबाट आएको त्यहाँ, ए भनेपछि अब खैर यो हेर्नुहोस्, यो मलाई पनि अब उहाँ श्रेष्ठ थरको मोरङको, अब मोरङको व्यक्ति कहाँबाट आउनुभयो, बिदामा आउनुभयो कि घरै?
के श्रेष्ठ थरको हुनुहुन्छ? होइन, ड्युटी चाहिँ भकुण्डे बेसीको, उहाँ चाहिँ इन्चार्जै हुनुहुँदो रहेछ।
ए त्यस भए होला होला केही होला, ठिक छ। अब यो
भने चाहिँ स्थानीय रिसिभीको कारण पनि कतै यस्तो घटना घट्यो कि भन्ने।
हुन सक्छ, प्रहरीलाई जहिले पनि सबै समाजका नागरिकहरूले राम्रो दृष्टिले हेर्छन् भन्ने छैन। अब प्रहरीको पनि कोही कोही प्रहरीको, सबै प्रहरी त राम्रा त हुँदैन नि, हामी यही समाजको हो होइन, समाजले हामीलाई उत्पादन गरेको हो होइन, कोही कोही त हामीमा पनि त फरक हुन्छन् नि।
हो,
हेर्दै जाउँ, अहिले धेरै कमेन्ट गर्नु भन्दा पनि यो विषयमा होइन अनुसन्धान कसरी बढ्छ के रहेछ त्यो समाचार त बाहिर आइहाल्छ नि।
भोलि यदि दोषी करार भएको खण्डमा उहाँहरूलाई कस्तो कारवाही हुन्छ?
पहिला जाहेरी कहाँबाट आउँछ, कुन रूपमा आउँछ त्यो कुरा हो, जाहेरी आउनु पर्यो।
ए जाहेरी नदिकन प्रक्रिया अगाडि बढ्दैन।
नभए सामान्यतया उहाँहरूको बिचमा आजकै डेटमा ल अलग हामी छुट्टियौँ भनेर सहमति भए तापनि प्रहरीलाई त विभागीय कारवाही चाहिँ हुन्छ
ए मिलीमतमा उहाँहरू छोड्नु नै सक्नुहुन्छ।
नै। अब के हो, अब मैले त सबै कुरा त डिटेल बुझेको छैन होइन। अब होटलमा जानु कुनै प्रतिरोध नगरिकन गएको अवस्था छ भने त त्यो त सहमतिमै गएको हो, उहाँहरू बस्न गएको होला, गफ गर्न गएको होला, जे पनि हुन सक्ने भयो नि त होइन।
बन्द कोठामा बस्दैमा अनैतिक काम गरिहाल्यो भनेर शङ्का गर्नु पनि हुँदैन।
हुन त बन्द कोठा प्रेम भन्ने बित्तिकै प्रेमले एकान्त आग्रह गर्छ के होइन। प्रेमले हुल के अरे भिडभाड हुने ठाउँ चाहिँ आग्रह गर्दैन नि त। प्रेम गर्ने जोडी छ भने त्यो जोडीले जहिले पनि एकान्त आग्रह गर्छ के भनेको एकान्त खोज्छ के, मन पराउँछ होइन। त्यही एकान्तपनसँग चाहिँ साक्षात्कार गर्न गएका होलान् सम्भवतः। हेरौँ, अब धेरै महिला दिदीबहिनीहरूको नाम आउने बित्तिकै यस्ता विषयहरू बोल्दाखेरि अलिक गम्भीर पनि हुनुपर्छ। हेर्नुहोस्,
यो अहिले एकजना व्यक्तिको कारण सिङ्गो सङ्गठनमाथि प्रश्न उठाउनु, लान्छना लगाउनु चाहिँ कतिको उचित हो?
उठ्छ होइन।
जनता उत्तरदायित्व हो कि चासो हो?
अब होइन, सङ्गठनमा 80,000 छन्, करिब करिब 80,000 छन्। अनि एउटा व्यक्ति कोही यदि गलत कृत्य गर्न गएको हो भने हिजो, अनि एउटा व्यक्तिको कारणले सिङ्गो चाहिँ नि सङ्गठनलाई त्यो क्याटेगोरीमा राख्न मिल्छ र? मिल्दै मिल्दैन नि।
तपाईँ त
एउटा व्यक्ति हो गल्ती गर्छ, कारवाही हुन्छ होइन र?
हो,
कारवाही हुन्छ नि त। उसले अहिले सहमति भएर उहाँहरू होइन हाम्रो चिनजान हो, हाम्रो अलिकति ऊ थियो, अफेयर थियो, अब आजको डेटबाट हामी अलग हुन्छन् भने पनि प्रहरीलाई त कारवाही त हुन्छ नि। हेर्नुहोस्,
अब यो सँगै सङ्गठनमाथि यस्ता प्रश्नहरू पनि उठिरहेका छन्। त्यो सँगै तपाईँ त हिजो कर्मचारी अर्थात् त्यस्ता व्यक्तिहरूलाई नियन्त्रणमा राखेर आउनुभएको व्यक्ति हुनुहुन्छ, अहिले त रिटायर लाइफ बिताइराख्नु भएको छ।
हो
हिजोको दिनमा पनि यस्ताहरू घटना घट्थ्यो कि गर्दैन थियो?
हुन्थ्यो, किन नहुनु, हुन्थ्यो।
अहिले त सामाजिक सञ्जालको कारण सायद बाहिर आएको हुनसक्छ। हिजो त तपाईँहरूको गुपचुप हुन्थ्यो होला, विभागीय कारवाही
नै हुन्थ्यो, हुन्थ्यो। हिजोको दिनमा पनि नहुने भन्ने होइन, हुन्थ्यो, किन नहुनु। मान्छेको मानवीय स्वभाव हो होइन, प्रेममा को बस्दैन, बस्छन् नि। कि तपाईँको एक पुरुष र महिला सेक्स एक अर्काप्रति आकर्षित हुन्न। मैले सेक्स कुन अर्थमा लिएँ, लिङ्गको रूपमा के होइन, महिला र पुरुष एक अर्काप्रति चाहिँ नि आकर्षित हुने ऊ हो नि त होइन, हुन्छ नि, किन हुँदैन।
हो।
प्रेम हुन्छ, आलिङ्गन हुन्छ होइन, के अरे सहमति अनुसार घुमफिर हुन्छ, किन हुँदैन, मन हो। तर त्यसलाई चाहिँ नि गलत चाहिँ नि विषय बनाइनु हुँदैन।
सङ्गठनले अर्थात् राज्यले कस्तो प्रहरीलाई उत्कृष्ट प्रहरी मान्छ?
व्यावसायिक के अरे सर्भिस डेलिभरीमा चाहिँ अब्बल हुनु पर्यो, अनुशासनमा अब्बल हुनु पर्यो, क्यारेक्टरमा अब्बल हुनु पर्यो। खालि त्यो राम्रो कामलाई कै कारणले मात्र अब्बल हुने होइन, त्यो राम्रो काम कस्तो पृष्ठभूमिबाट उसले सम्पादन गरेको छ, अनुशासित भएर हो कि होइन, रिजल्ट ओरिएन्टेड भएर हो कि, एकदम जटिल अनुसन्धान, कुनै जटिल मुद्दाको अनुसन्धान उत्कृष्ट ढङ्गबाट गरेर हो कि, फिल्ड कमान्डमा चाहिँ नि अब्बल देखिएर हो कि, विभिन्न हुन्छन् त्यहाँ चाहिँ क्राइटेरियाहरू हुन्छन्। समग्रमा त्यसलाई समग्रमा हेरिन्छ।
अब यो समाज बुझेको मान्छेहरू अहिले सामाजिक सञ्जाल हुँदै नेता बन्ने प्रक्रिया अगाडि बढिरहेको छ। उसो त नेपाल प्रहरी भनेको नेतादेखि जनतासँग प्रत्यक्ष सरोकार राख्ने संस्था पनि हो, अनुभवी पनि हो। त्यसैले अहिले नेपाल प्रहरीबाट रिटायर लाइफ बिताइसकेपछि धेरैजना राजनीतिमा आउनु भएको छ। उसो त तपाईँ पनि कता कता अब राजनीतिमा आउने हो कि भन्ने जनताको गुनासो अर्थात् एउटा चासो जिज्ञासो छ।
जिज्ञासा होइन, होइन, अहिलेसम्म छैन त्यस्तो केही छैन।
तपाईँ आउनुहुन्न?
नै मैले त तपाईँहरूसँग पनि बोलेको छु नि धेरै।
हो,
यो गत निर्वाचनको अगाडि पनि दुई चार ठाउँबाट अफर नआएको होइन, राम्रै ठाउँबाट। मलाई लाग्छ अहिले के अरे चुनावमा निर्वाचित प्रतिनिधिहरू चाहिँ हेर्दाखेरि त म त 100% जित्थेँ होला नि।
कानुन बुझ्नु भएको, जनतासँग प्रत्यक्ष सरोकार राख्नुभएको होइन।
हजुर, ठिक छ।
अब यो सँगै
राजनीतिमै सेवा, राजनीति मार्फतै सेवा हुन्छ भन्ने पनि होइन, अन्य क्षेत्रहरू पनि छन् जहाँ बसेर पनि सेवा गर्न सकिन्छ।
यो प्रश्न मैले तपाईँलाई कहाँनिर जोडेँ भने हिजो सडकमा न्याय माग्दै साङ्लो बोक्दै उठेका व्यक्तिले आज प्रहरी प्रमुखमाथि गम्भीर आरोप लगाउनु भयो। त्यो आरोप पनि यस मसँग प्रमाण छ। हिजो रवि लामिछानेलाई गगन थापाले सेतो कागज देखाएर प्रमाण देखाइदिउँ भन्ने शैलीमा उहाँले त्यो अभिव्यक्ति दिनुभयो। संसदले प्रहरी प्रमुखमाथि लगाएको यो आरोपमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, प्रमाण छ भने त दिनु पर्ला नि, होइन र? प्रमाण छ भने, प्रमाण मसँग छ भनेर बोल्ने मात्र होइन नि त, प्रमाण देखाइदिनु पर्यो नि त। उहाँमाथि गम्भीर आरोप त लाउनु भयो, तर त्यो आरोप लगाइसकेपछि प्रहरी महानिरीक्षकज्यूको कुरा पनि त सुनिदिएको भए राम्रो हुन्थ्यो, हो कि होइन?
ओहो ओहो, पर्छ।
सुन्नुपर्छ कि पर्दैन? तपाईँमाथि म माथि एउटा सामान्य कुरा, मैले यो कुरो अस्ति पनि मिडियामा बोलेँ, हिजो पनि, तपाईँ र म माथि सामान्य कसैले उजुरी हाल्यो, मुद्दा चल्यो, मुद्दा अदालतमा गयो, श्रीमानले आफ्नो तपाईँको इजलासबाट तपाईँलाई लागेको गम्भीर अथवा सामान्य आरोपको बारेमा सुनवाई गर्ने मौका दिनुहुन्न र? दिनुहुन्छ नि इजलासमा पनि। खोइ त आइजी साहबलाई बोल्नै नदिकन उहाँ चाहिँ हिँडिदिनु भयो, बस्दिएको भए हुन्थ्यो। त्यो धैर्यता देखाएर प्रहरी महानिरीक्षकज्यूले पनि त स्पष्टीकरण त दिनुहुन्थ्यो होला। जुन ठेक्काको बारेमा उहाँमाथि आरोप लगाइयो नि, त्यो ठेक्का त प्रहरी प्रधान कार्यालयकै अनुरोधमा मैले राम्रोसँग त बुझेको छैन, ठेक्का चाहिँ नि रद्द पनि भएको छ, तपाईँले बुझ्नुभयो होला।
ओहो,
त्यो ठेक्का त रद्द भएको छ क्यारे, पहिलोचोटिको रद्द भएको छ, रद्द भएको अहिले सर्वोच्चमा विचाराधीन छ, उच्च हुँदै, उच्च अदालत हुँदै अहिले चाहिँ नि तपाईँको सर्वोच्चमा चाहिँ नि मलाई लाग्छ त्यो विचाराधीन छ त्यो मुद्दा।
पहिलोचोटिको चाहिँ रद्द भयो।
दोस्रो पटकमा त सामान खरिद गर्न स्वयं प्रहरीहरूलाई नै, म्यादीहरूलाई नै रकम दियो भन्ने पनि मैले समाचारमा कता कता त्यही बेला पनि सुनेको थिएँ मैले, हो कि होइन?
ओहो
भनेपछि कहाँनिर रहेछ त त्यो कुरा? महानिरीक्षकज्यूले पनि त क्लियर गरिदिनु हुन्थ्यो होला नि त।
ओहो,
बसिदिनु भएको भए अझ राम्रो हुन्थ्यो कि। त्यसले गर्दा प्रमाण छ भने प्रमाण त आइजी साहबले पनि बोलेको जस्तो लाग्छ है मलाई त। मैले पनि उहाँको त्यो भनाइ मैले सुनेको थिएँ, उहाँले म त खुला छु, आउनुहोस् न, ओपन छु, म माथि छानबिन होस् न भन्नु नै भएको छ क्या अरे।
हो हो।
त केले रोक्या छ र केहीले रोक्या छ जस्तो लाग्दैन मलाई। हेर्नुहोस्,
अब यो प्रहरी प्रमुखले निकाल्नु भएको गीत खरानीबाट उठेर आए आमा भन्ने गीतले राम्रै लोकप्रियता पाउँदा पाउँदै खगेन्द्र सुनारले चाहिँ उल्टै टाउकोमा ढुङ्गाले हानेको जस्तो देखियो। उठ्दै गरेको सङ्गठनमाथि गम्भीर आरोप लगाउँदै नेपाल प्रहरी जस्तो गरिमामय पदको मनोबल गिराउने प्रयास गरेको
मलाई खगेन्द्रजीलाई त म चिन्दिनँ व्यक्तिगत होइन, खगेन्द्रजीलाई चिन्दिनँ। उहाँले विषयमाथि बडा राम्रो बोल्नुहुन्छ, फेरि कुनै पनि विषयमाथि बोल्नु पर्यो भने उहाँलाई प्राय सितिमिति धेरैले सक्दैनन्, राम्रो बोल्नुहुन्छ उहाँ, तर त्यो राम्रो आफ्नो त्यो जानकारीलाई चाहिँ सही ठाउँमा प्रयोग कहिलेकाहीँ गर्न उहाँ चाहिँ नि चुकेको मलाई लाग्छ कि उहाँलाई प्रहरीसँगै समस्या छ, किन होला मलाई पनि बुझ्न मन लाग्छ नि प्रहरी भएर के, किनभने तपाईँले म उहाँको खगेनजीको मात्रै कुरा गरेँ, तपाईँले नै प्रहरीलाई एकदमै गाली गर्नुभयो भने मलाई त तपाईँ त हिजोका दिनमा त राम्रै व्यक्ति हो, प्रहरीलाई किन गाली गर्नुभयो, मलाई जिज्ञासा हुन्छ नि।
हो, सक्दैन। हो,
म पूर्व प्रहरी अधिकृत भएको नाताले के होइन, किन तपाईँले गाली गर्नुभयो, कारण के हो? तपाईँ एउटा मात्रै मुद्दामा गाली गर्नु भएको छैन, 3 थरी 4 थरी ठाउँमा गएर प्रहरीका विभिन्न अलग अलग युनिटहरूमा गएर चाहिँ गाली गर्नुभएको छ। कहिले मण्डलाको प्रहरीलाई आइज सिङ्गल सिङ्गल च्यालेन्ज छ भन्नुहुन्छ, कहिले आइजी साहब सङ्गठनको प्रमुखै हुनुभयो उहाँ, कहिले घिसार्छु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ है, के समस्या रहेछ उहाँको समस्या पनि बुझिदिनु पर्यो जस्तो लागिरहेछ।
कहिले एसपीलाई घिसार्छु भने
हेर्नुहोस् एकदमै आखिर उहाँ चाहिँ अन्य सांसदज्यूहरू पनि त हुनुहुन्छ नि, खै त कोही पनि प्रहरीप्रति त्यसरी पछि लागेको छैन, मैले देखाएको छैन आजको डेटमा है, मैले देखाएको छैन।
के भनिन्छ नि, असन्तुष्टि।
एकजना छ भने तपाईँले मलाई भनिदिनु होला है।
तर के उहाँको मास्टर माइन्डले काम गरिरहेको छ कि ढुङ्गा सानो तालमा हान्यो भने त्यसको गहिराइ कति हो थाहा हुँदैन, ठुलै तालमा हान्यो भने चाहिँ गहिराइसम्म पुग्छ, हो छाल बढी आउँछ भन्ने हिसाबले कतै मिडियामा यो ढुङ्गा हान्ने प्रयास त गर्नु भएन उहाँ?
छाल पनि बढी आउँछ। होइन, हिजो त्यो सानो ढुङ्गा हानेर अलिकति त्यसले त्यहाँ रियाक्ट हुन्छ नि, पानी रियाक्ट चाहिँ नि सानो स्केलमा भयो भनेर ठुलै हान्नुपर्छ भनेर हान्नु भएको हो कि, तर ठुलो त हान्नुभयो त ठुलै आकारमा पनि उहाँले चाहिँ नि साह्रै नराम्रो चाहिँ ट्रोल चाहिँ नि खेप्न परिरहेछ होइन। त्यो कुरामा पनि बुझ्नुपर्छ, प्रतिनिधि सभाको सदस्यले बोलेको कुरा अर्थ हुन्छ कि अर्थ हुन्छ। हामीले हिजोका दिनमा भनौँ न कस्तो कस्तो मेच्योर पोलिटिसियनहरूलाई चुनावमा जितेर पठायौँ होइन। अहिले समयले युवा माग्यो, उहाँहरू युवा आउनु भएको छ, तर यो समयले मागेको युवाहरू पनि समय अनुकूलै मुभ हुनुपर्छ कि।
हो
हेर्नुहोस्, समय अनुकूल होइन, कुन सङ्गठनको बारेमा तपाईँले आरोप लाउँदै हुनुहुन्छ, सत्यता छ भने त ठिक छ। प्रहरी मानिसको बारेमा, तपाईँको बारेमा, मेरो बारेमा, उहाँको बारेमा बोल्न नहुने हो र प्रश्न त गर्ने त सांसदहरूले नै हो नि, हो नि, हो कि होइन?
हो
तर एउटा त्यो गरिमामा बसेको व्यक्तिले प्रश्न तेर्साइरहँदा प्रमाण पनि बोकेर आउनुपर्छ। हेर्नुहोस्, हो कि होइन?
हो,
भोलि प्रमाणै बिना तपाईँ बोल्न थाल्नुभयो भने त्यो भनाइ तपाईँको गहकिलो होला होइन, पाउला, सर्वसाधारणको चासोको विषय बन्ला, तर त्यो पछिबाट बेसलेस रहेछ भन्ने भइदियो भने त तपाईँलाई नै फेरि त्यसैले नै ट्रोल बनाइदिन्छ।
भोलि सार्थकलाई पाउला।
त्यो कुरामा हामी पनि गम्भीर चाहिँ हुनुपर्छ।
अब अहिले यो नेपाल सरकारसँग जनता असन्तुष्टि हुने प्रविधि निकै रूपमा बढिरहेको छ भने नेपाल प्रहरीसँग सांसदहरूको असन्तुष्टिले नेपालको जनताको सुरक्षा कतिको कायम होला, अर्थात् सुरक्षा, जनता सुरक्षित होला नि त?
होइन, तपाईँहरू भन्नुहोस् न, अहिले राति सुत्नुहुन्छ घरमा शान्त तौरले होइन, आफ्नो गतिविधि गर्न पाइराख्नु भएको छ, खोइ तपाईँले कतै अब्सटेकल्सहरू देख्नुहुन्छ? एउटा यो आफूलाई नै हेरेर भनिदिनुहोस् न होइन, आफू तपाईँकै आफ्नै हिजोकै मात्रै दैनिकी हेरेर भनिदिनुहोस् न, तपाईँलाई अप्ठ्यारो कहाँ थियो? बाटोमा हिँड्दा, घरमा बस्दा, किलमेन्ट गर्न जाँदा कुनै तपाईँ असुरक्षित कतै महसुस गर्नुभयो? त्यही नै हो नि। मुलुकमा शान्ति सुरक्षा कायम छ, जनताले प्रहरीलाई पत्याएका छन् भन्ने यो नै चाहिँ नि तपाईँको ज्वलन्त एक्जाम्पल हो नि जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
यो मैले तपाईँलाई कहाँनिर जोडेँ भने हिजो मात्र चुनाव हारिसकेपछि केपी शर्मा ओली झापा जानुभयो र उहाँले त्यहाँ पुगिसकेपछि भन्नुभयो, म त गजडी जस्तो, म त ड्रसी जस्तो, मलाई त शिरदेखि पाउसम्म पो चेक गर्यो, यता फर्की उता फर्की, यहाँ छाम्यो त्यहाँ छाम्यो, के गरेको, म कुनै अपराधी हो र भन्ने खालको उहाँले प्रहरीबाटै असुरक्षित भएको जस्तो कुरा गर्नुभयो कि।
अब हेर्नुहोस् है, त्यो तहको व्यक्तिले यस्ता यस्ता अभिव्यक्ति दिँदै जान हुन्न। हेर्नुहोस्, मैले सुने, मलाई त बडा नराम्रो लाग्यो कि अब उहाँलाई त अब नचिन्ने को होला र?
हो।
सुरक्षाकर्मीहरू त्यहाँ फेरि जवान मात्रै हुँदैनन्, एयरपोर्टमा पनि जवानले चेक गरिरहेछ भने त्यहाँ मोनिटर गर्ने कम्तीमा पनि जुनियर अफसरसम्म हुन्छ है त्यहाँ। चिन्दैन? चिन्छ नि, मुलुकको 4 चोटि प्रधानमन्त्री भएको व्यक्ति होइन। यदि उहाँले पूर्व प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्ति राखे जस्तो होइन, एकदमै दुःख दिएर चेक गरे हो भने त्यो त ठिक भएन, हो कि होइन भनौँ न।
हो।
तर सामान्य चेक हो भने त्यो सबैलाई चेकिङको प्रक्रियाबाट जानुपर्छ। मैले आफ्नो आँखाले, तपाईँलाई म भन्छु, आफ्नो आँखाले पूर्व राष्ट्रपतिहरू, पूर्व प्रधानमन्त्रीहरूलाई विदेशमा चेक गरेको स्क्रिनबाट चाहिँ नि उहाँहरूभित्र प्रवेश गर्नुभएको, उहाँहरूलाई चेक गरेको मैले आफ्नो आँखाले देखेको छु। युरोप अमेरिकाका देशहरूमा, यहाँ त छुनै हुँदैन कसैलाई। तपाईँले समाचार सुन्नु भएको छ, मिडियाले त झन् सुन्छ, सुन्नु भएको छ नि, राष्ट्रपतिहरू अहिले पनि जेलमा छन्, प्रधानमन्त्रीहरू जेलमा छन्, सर्वोच्च कोर्टबाट मृत्युदण्डको सजाय सुनाइएको छ।
हो।
अहिले भर्खर 4 दिन अगाडि सिरियाको पूर्व राष्ट्रपति जो भागेर गयो नि, शान्ति हुँदासम्म त मुलुकलाई लुटेर खायो, लुटेर कपलक्कै पारे नि उनीहरूले त 25-30 वर्ष।
हो।
जब जनता तात्यो भाग्यो, जवाब दिने ठाउँै छैन। अहिले उसलाई पनि मृत्युदण्डको सजाय भएको छ। हुन्छ बाहिरतिर त यस्ता अभ्यास नर्मल लिन्छन्, हाम्रोमा त केरकार गर्नु हुँदैन। केरकार गर्यो भने भयो, अब सिद्धियो, यहाँ के के न हुने भयो, आकाश पाताल एक हुने भयो। केरकार गर्दा बोलाउँदा मात्र पनि हाम्रोमा त्यो छ। अब के गर्नुहुन्छ त?
त्यो त जलन्धर छ नि। अहिले पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गरिदिएको विषयमा पनि हेर्नुहोस् त, सडकदेखि सदनसम्म तातिएको छ। पत्रकार भन्न बित्तिकै हामी पनि सम्भवतः यही क्यामेराबाट केही कुराहरू गर्छौँ, तर क्यामेरा बोक्दैमा सबै शक्ति आफैसँग भएको, हनुमानले रामले हनुमानलाई दिएको शक्ति जसरी जसरी पैदा हुन्छ नि, त्यो विषयले त समाजलाई पनि त केही दुर्गन्धित त बनाएको छ नि।
होइन, खैर किशोरजीलाई अब उहाँको कतिको, उहाँ कति दोषी हुनुहोला नहुनुहोला होइन। म त उहाँको त धेरैले उहाँको उहाँबाट प्रकाशित गरिने समाचारमा चाहिँ नि धेरै सत्यता भएको चाहिँ नि रूपमा लिन्छन् है पाठकहरूले।
हो हो
जस्तो अहिले पनि भन्नुहोस् न, अब त्यो समाचारमा त्यो जुन महिला सांसदसँग जोडिएको छ नि, त्यो कतिको यथार्थ हो होइन, कतिको त्यो समाचार म अहिले कमेन्ट गर्न चाहन्न, यो अदालतमा अब विचाराधीन विषय हो होइन। तर अधिकांश त्यो तपाईँ हेर्नुहोस्, त्यो जनास्था, तपाईँ पसलमा 2 घन्टा ढिलो किन्न जानु हो भने सिद्धिसक्छ। किन सिद्धिन्छ त? जनताहरूले त्यो समाचार जनआस्थामा आउने समाचारहरू खोजी खोजी पढ्दा रहेछन् नि त होइन।
हो
त्यसको त केही अंशमा चाहिँ सत्यता देखेर त होला नि।
हो हो,
जहाँसम्म यो कुरा छ योमा, अनि केही उहाँको मिडियामा आएका केही समाचारहरू पनि जुन अहिले आरोप लगाइन्छ नि, त्यसमा कतिको त्यो एउटा आरोपमा त उहाँले सफाइ नै पाइसक्नु भएको छ। यसमा पनि हेरौँ होइन, अदालतले हेरिरहेको विषयमा म थप कमेन्ट गर्न चाहन्न, तर त्यो मिडियामा आउने समाचारहरू अलि आधिकारिक हुन्छन् जस्तो चाहिँ नि मलाई पनि लाग्छ, लाग्न त। खैर यो प्रसङ्गमा म धेरै बोल्दिनँ, जनताले गरेर हेरौँ अब के हो होइन।
जस जनताले विश्वास गरेका छन्, मन जितेका छन्।
उहाँ अब कैफियत रहेछ भने त्यही अनुसार कोर्टले बोल्ला नि त, हेर्दै जाउँ।
यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई आलो काँचो भन्ने यो प्रश्नबाट रासपा टुट्न सकेको छैन। कारण एउटै छ, हिजोको दिनमा पनि रासपाले गरेको कामप्रति औँला उठाए। आज गृहमन्त्री आफ्नो मतदाताहरूलाई भेट्ने क्रममा उहाँले भन्नुभएछ, अर्थात् मतदाताहरूले प्रश्न गरेछन्, हामीलाई हिजो बोलेका कुराहरू खै त पुरा गर्नुभएको भन्दाखेरि तपाईँहरू 35 वर्ष कुर्न सक्ने तर 35 महिना कुर्न नसक्ने हो, यदि त्यसो हो भनेदेखि मत फिर्ता लैजानुहोस् भन्नुभएको छ।
के हो यो?
एकदम ठिक हो यो भनेको कसले?
गृहमन्त्री सुदन गुरुङ।
एकदम ठिक हो। उहाँको प्रस्तुति जहिले पनि खरो हुन्छ। हो, 35 किन भन्नुहुन्छ तपाईँ? 35 भनेको त करिब करिब 3 वर्ष भयो, 3 वर्षको आयो कुरा। एक वर्ष मात्रै भनौँ न, 12 महिना मात्रै कुर्देऊ न, 12 महिना मात्रै भनेको भए पनि हुन्थ्यो। अझ 35 त धेरै धेरै टाढा हो। हो त, सही कुरो, त्यो त हामी पनि बोलिरहेछौँ त। 35 वर्ष धैर्य, मौन व्रत, चिर निद्रा, अनि 4 महिनामा सबैको निद्रा पनि खुल्यो, व्रत पनि टुट्यो। साउनको त व्रत बल्ल हिजो टुट्यो होइन, आज पो टुट्यो साउनको एक महिने व्रत।
ओहो।
यहाँ त 35 वर्षदेखिको व्रत अहिले चाहिँ नि तोडिया छ। 35 वर्षको निद्रा अहिले बल्ल खुल्यो। हेर्नुहोस् त, अब चाहियो सबै निद्रा खुल्ने बित्तिकै अब हिजोले नदिएका चिज पनि अहिले बालेन शाह मन्त्रीमण्डलले दिनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले दिनु पर्यो। ल, अब 4 महिनामा सबै चिज चाहियो हामीलाई, तपाईँलाई पनि चाहियो, सबै मलाई पनि चाहियो। ल हेर्नुहोस्, सम्भव होला?
होइन, तर जनताको प्रतिनिधिले दिने जवाफ त्यो होइन होला नि त।
जनताले बुझ्नु पर्यो।
त्यो
जनता होइन, म पनि एकछिनलाई सुदन गुरुङज्यूले, गृहमन्त्रीज्यूले त्यसरी नभनिकन त्यसलाई भद्र प्रस्तुति मार्फत पनि उहाँको प्रश्नलाई सम्बोधन गर्न सकिन्थ्यो। साँचो कुरो हो, तपाईँले भनेकोमा मेरो पनि सहमत छ। जनताले पनि बुझ्नु पर्यो कि 4 महिना भएको छ, बुझ्नु पर्यो। र हो, जनप्रतिनिधिहरूको प्रस्तुति नम्र हुनुपर्छ, शिष्ट हुनुपर्छ, त्यसमा दुई मतै छैन।
अब मैले यो किन भनिरहेको छु भने सुदन गुरुङलाई चिन्दै नचिनेको जनताले जम्मा 4 महिनामा 6 महिनामा चिनेर जनताले एकैचोटि भोट दिएको होइन।
हो,
अनि त्यसको प्रतिकारको जवाफ यसरी दिँदाखेरि जनताको मन कहाँनिर पुग्यो होला?
उहाँलाई मात्रै होइन, धेरैलाई मत दिएका छन् होइन। पहिलोचोटि देख्दै मतदाताले त अब आफ्नो आफ्नो उम्मेदवारलाई त चिनेकै छैनन्।
हो,
नचिनेको उम्मेदवारलाई पनि तपाईँ भोट चाहिँ नि दिएका छन् कि नचिनेको उम्मेदवारलाई पनि है।
सुदन गुरुङले जसरी अभिव्यक्ति दिँदाखेरि जनताको मन चाहिँ चिडियो होला नि त।
होला होला, होइन, मैले भने जनताले पनि त्यो प्रश्न गर्नुभन्दा अगाडि होइन अलिकति बरु त्यही प्रश्नलाई होइन राख्ने तरिका अलिकति बेग्लै हिसाबले चाहिँ राख्नुभएको भए पनि ठिकै हुन्थ्यो। अब चौतर्फी सरकारलाई पनि दबाब चाहिँ नि घेराउ भइरहेछ, हेर्नुहोस् है, चौतर्फी हो नि, तपाईँलाई पनि थाहा नहुने त कुरै भएन।
हो ओहो
चौतर्फी दबाब छ, हेर्नुहोस्। गलत केही गरे जस्तो त लाग्दैन, मलाई पनि लाग्दैन। अब हिजो यो राम्रै के अरे नेकपा एमालेको राम्रै पोजिसन होल्ड गर्ने नेताजीले हिजो मात्रै उहाँको कता मिडियाहरूमा मैले कमेन्ट देखेँ, काङ्ग्रेसको पनि अहिलेसम्म यो सरकारलाई एकदम शीर्ष नेताहरूको नजिकका व्यक्तिहरू उहाँहरू अहिलेसम्म यो सरकारलाई गलत गरेका छैन है, यो सरकार नराम्रो छ भन्ने अवस्थामा छैन है भनेर भन्नुभएको छ। यस्तो व्यक्तिले भन्नुभयो कि म त छक्क परेँ उहाँहरूको मुखबाट। उहाँहरू पार्टी सभापतिहरूको एकदमै क्लोज मान्छे हो भनेपछि आखिर उहाँहरूलाई पनि त त्यो त रहेछ नि त, ठिक गरिरहेछ है अहिले। हेर्दै जाउँ, छोटो समय हो।
उता ललितपुरको मेयर चिरीबाबु महर्जनले पनि भन्नुभएको छ, उहाँ त पाँचौँ तिनौँ पटक होला अहिलेसम्म त त्यो क्षेत्रमा मेयर जितिसक्नु भएको व्यक्ति हुनुहुन्छ। उहाँले समेत मलाई पूर्ण विश्वास छ बालेन शाहले देश बनाउँछ, तर ढिलो होला देश चाहिँ बनाउँछ भन्ने कुरा विश्वस्त छु।
इमान हो ठुलो कुरो, जुन नेपालको राजनीतिमा हिजो बेवारिसे थियो होइन।
हो
इमान चाहिँ नि हाम्रो करिब करिब नेपालको राजनीतिमा बेवारिसे भयो, त्यसलाई कसैले पनि संरक्षकत्व प्रदान गरेन होइन। त्यो इमानको राजनीति हुँदै भएन। नहुने बित्तिकै के हुन्छ त भन्दा त्यहाँ सुशासनको त कुनै प्रत्याभूति नै हुँदैन। एटलिस्ट त्यो चाहिँ नि बोकेर हिँडेको छ नि त यो सरकारले त अहिलेसम्म है। हेरौँ, हुन अहिले पनि केही नियुक्तिलाई लिएर आलोचना गरिन्छ, तर समग्रमा विश्लेषण र इमान्दारीका साथ गर्ने हो भने त विगतको र अहिलेको अवस्थामा त आकाश पातालकै होला नि त भिन्नता त।
हो
कुनै पनि भ्रष्टाचारको कुनै पनि फाइल जुन फाइलमा मन्त्रीले सिग्नेचर गरेका छन्, प्रधानमन्त्रीले निर्देशन दिएका छन् यो नयाँ मैले कार्यकालमा, ती फाइलहरूमा त मलाई लाग्छ कतै पनि भ्रष्ट गन्ध त चाहिँ नि आ छैन होला। अनि त्यत्तिकै बोल्नुहुन्छ उहाँहरूले, विपक्षीहरूको होइन, राम्रै नेताजीहरूले बोल्नुहुन्छ र मलाई त त्यस्तो लाग्छ। हेर्नुहोस्,
अब उसो त हामी भिडियोको अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै अहिले काङ्ग्रेसको सभापति शेरबहादुर देउवा नेपाल फर्किसकेपछि काङ्ग्रेसलाई एक खालको दसैँ लागेको छ। पुराना दुईवटा काङ्ग्रेस, तीनवटा काङ्ग्रेस, चारवटा काङ्ग्रेस छन्, केही काङ्ग्रेसहरूलाई दसैँ लागेको छ। हिजो सभापति मानेकै शेरबहादुर देउवाकै अगाडि दुईवटा काङ्ग्रेसका वरिष्ठ नेता के मत र मिलेन्द्र रिजाल हुनुपर्छ सम्भवतः, उहाँहरू एक आपसमा
विमलेन्द्र निधि
उहाँहरू झगडा गरेको जस्तो देखियो कि के हो यो?
मैले पनि हेरेँ,
उहाँहरूको तमासा हेर्दै गर्दाखेरि जनताले के बुझ्ने? अर्थात् हिजो शेरबहादुर देउवाले धम्क्याउने ज्ञानेन्द्र शाहले नसकेको।
त्यसले के देखाउँछ भने पार्टीमा मतैक्यता भएन, एउटै मत छैन त्यहाँ पार्टीमा, सबै नेताहरूले आफ्नो आफ्नो एजेन्डा बोकेर हिँडेका छन्। त्यही होला प्रष्ट रूपले मैले बुझेको। सबैसँग आफ्नो आफ्नो धार्मिक एजेन्डा होला, वैचारिक एजेन्डा होला, धार्मिक के अरे अन्य एजेन्डा होला, यो होला त्यो होला, तर के व्यक्तिगत छ, संस्थागत केही पनि छैन जस्तो हिजो देखियो। धन्न हात हालहाल भएन नि त त्यो दृश्य। बाफ्रे, म त अहिले नै अब उहाँहरू चाहिँ लड्नुहुन्छ होला जस्तै लाग्थ्यो। धन्न एकजना व्यक्ति आएर चाहिँ छुट्याउनु भयो। त्यो अवस्था छ, सबको एजेन्डा आफ्नो आफ्नो छ। हेर्नुहोस्, अब त्यही हो मैले बुझेको, त्यो हुनु दुर्भाग्यपूर्ण छ।
नेपालको भनेपछि नेपालको नयाँ पुस्ता र पुराना पुस्तामा केही फरक देखिएन। उहाँहरू कुर्सीको लागि त मरिहत्ते नै गर्नु हुँदो रहेछ।
त्यस्तो देखिन्छ। अब नयाँमा अब त्यो अलिअलि कता कता नयाँमा पनि अब तपाईँहरू मिडियाले नै धेरै कुरोहरू बुझेर आउनुहुन्छ, मसँग सेयर गर्नुहुन्छ होइन। नयाँमा चाहिँ नि त्यस्तो प्रवृत्ति झाँगिन हुन्न।
उसो त हामी भिडियोको अन्त्यमा छौँ। तपाईँ आफै एउटा हिजोको चेन अफ कमान्ड चलाइसकेको व्यक्ति र आज सङ्गठनमाथि लागेको त्यो आरोपप्रति चाहिँ भिडियोको अन्त्यमा के भन्नुहुन्छ?
आरोप भन्नाले कुन भन्नुहुन्छ?
त्यो जुन अहिले काभ्रेमा भइरहेको छ।
ए काभ्रेको होइन, त्यसलाई छानबिनको विषय बन्यो होला होइन, छानबिनको विषय बन्यो होला। यो विषय अलिकति गम्भीर महिला चेलीबेटी जोडिएको केस हो होइन। यसलाई हामीले बजारीकरण गर्न भन्दा पनि त्यसको चुरो कुरो के हो होइन पत्ता लगाउनेतर्फ काभ्रे प्रहरीले अनुसन्धान गरिरह होला होइन। अनुसन्धानको अब तपाईँको प्रगति नआउँदासम्म होइन, आउँदा दिनहरूमा यस्ता प्रवृत्तिको अन्त हुनुपर्छ होइन। कोही अब हाम्रै के अरे नैतिक शिक्षाको कुरा हामी गर्छौँ होइन, हामी के अरे यो के अरे यौन हिंसा नियन्त्रण गर्ने कुरा गर्छौँ हामी होइन, अपराध नियन्त्रण गर्ने कुरा गर्छौँ हामी, र त्यही अपराधीलाई नै तपाईँको नियन्त्रणमा राख्ने निकायको व्यक्तिमाथि नै होइन कुनै आरोप लाग्यो भने बडा त्यो गम्भीर हुन्छ। त्यसले गर्दा यसतर्फ पनि प्रहरीहरू अलिकति आफ्नो पदीय आचरणमा चाहिँ नि बस्नु राम्रो हुन्छ।
हस्, पछिल्लो समयको व्यस्त बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, धन्यवाद।
धन्यवाद।